कहाँ छ नि होटल? त्यही त, बागलुङ बस पार्कमै हो म। कहाँनिर हो होटल भनेर के? सहारा हस्पिटलको अगाडि। के हो र नाम? न्युनीमा? हेलो, न्यु मिना? ए ल, हुन्छ हुन्छ। यहाँ बागलुङ बस पार्क हो, अनि त्यहाँ होटलको नम्बर भनेर दिएको थियो एउटाले। यहीँ हो, आउनु लागेको म ल है।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
के अरे?
ओ, के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त?
ए आउँदा मलाई ल्याइदिनु। एकैछिन राखिदिनु न है। के खाने?
सुमन, पिरो हालिदिने किन?
के भन्नु?
सुमन।
दाइ, झिर पाउन्न अहिले?
5:30 बजे।
हो र? मासु नआएको अहिले?
अहिलेलाई छिटो मिठो के भन्छ दाइ?
हेलो दाइ, सबभन्दा फास्ट के बन्छ?
खाजा हो कि के हो?
जे खाए नि हुन्छ।
खाजामै के भन्ला?
रक्सीसित खाने हो भने भुटुवा खा।
रक्सी त कहाँ?
रक्सी त
खाइएन।
कहाँ दाइ?
खाजा चाहिँ मोमो चाउमिन।
हो, त्यो चाहिँ कति टाइम लाग्छ दाइ?
बफमा मात्रै छ, चिकनमा छैन।
के भन्ने?
के खानु त यार?
छिटोमा त्यही रे।
हामी फेरि यहीँ खाइरहन्छौँ नि। म त यहीँ आएर थाहा नि तपाईँलाई।
चाउमिन मोमो भइहाल्छ।
म त झिर पाउँछ कि भनेर आएको खास।
जिरहरू पाउँछ नि त।
झिर त पाउँछ, बेलुका अहिले पब्लिक डिस्टर्ब भयो भनेर।
यति बेला गाह्रो छ गरी खानु पनि।
ल खाइदिउँ, के खाने हो?
तेलमा फ्राई चाहिँ हुन्छ।
तेलमा फ्राई हुन्छ, फ्राई हुन्छ। के भन्छ त्यही। के भन्ने त, मोमो चाउमिनै
टाइम लाग्यो।
लाग्छ, रेडी होला। टाइम त लाउनु त लाउँछ एकछिनमा।
कोक खाएर जाने।
कोक र त्यही भुट्यो भन्ने त तेलमा।
अँ।
यसो गरौँ नि दाइ, चिसो र अनि त्यो भुटिदिनु नि त। च्याङ खाने हो?
दिउँसै दिउँसै के छ्याङ खाने? बाप्सलाई छ्याङ खाने र ज्याप पऱ्यो नि।
खाने भन है।
म त खान्थेँ।
कसो? तिमीलाई त बुटवल पठाउनु पर्ने हो कि बिहा गरिसके।
कहिले होला जमानामा। कतिवटा बनाइदिने?
त्यही तिनवटा गरिदिनु न।
खाम कि क्यार भन्ने एउटा मात्रै जुठो हालिदियो नि।
हामीहरू यहाँ आइसकेको छ होइन, चट्ट अब हेरौँ, हामीहरू यहाँ छौँ। अब
एउटा त चाख्छु म त।
खाने पनि हुन्छ ल, चट्ट मिठो छ है।
थुक्पा मासु थियो कि थिएन? थुक्पा मासु थियो कि थिएन? मासु थियो नि।
कुन चाहिँ पो हो भन्ने कुरो होला फेरि। दुइटामा कुन चाहिँ हो? ठुली होइन सानो होला। ठुलीको त नाम अर्कै के भन्छ होइन।
बिलतिर है।
भन एकछिन, तिमीतिर न।
कहाँ छ त मसँग?
कस्तो
मेरो यहाँ पर्स हरायो कि मेरो फेरि अब। हो,
तिमीले होइन खाजा खान जाऊँ भनेको।
नल्याएको होला नि, नल्याएको हो, पर्स नल्याएको होला नि।
मैले पर्स हाले जस्तो लाग्थ्यो, पर्स ल्याएन हो मैले। कहाँ गयो हो? मैले न म खुलाउँछु त मैले भने नि, ए खुलाउनु के आइतबार हो, नखुलाऊ मैले अहिलेसम्म। पहिला पहिला नि त मैले तिर्थेँ नि त, नतिरे भएको ए हो भन्ने हुन्थ्यो।
बस त्यो त मैले ल्याएन कि।
छैन कि मसँग यार।
कस्तो खाना खाजा खानु गरेर पैसा ल्याएन।
अनि उसले जाऊँ भन्यो भने त मलाई दोष होला त
होइन मैले जाम भने हो, आज ल्याएन त मेरो दोष हो त भने यार।
ए कोताला नि यार, छैन।
अब पर्सै अब मेरो कता गयो कता राखेँ कता राखेँ यार, मैले उता माथि अफिसतिरै छोडेँ जस्तो लाग्यो आज। आज तल के
छैन कि मैले ल्याएन त्यो।
हेरौँ अब के भयो भने चिनिराखेको मान्छेहरू हो यार।
चिन्न चिने होइन, आइरहनु चाहिँ हो। कहिले दाइलाई यसो बोलाएर कुरा गरौँ।
उसले बोलाएर कुरा गरौँ न त,
यहीँ बोला, सेको सेको
भन्यो भने त बुझिनुहुन्छ नि। आउन त आइराखेको मान्छेहरू लिएर हामी
बोलाएर
बोलाएर ल्याउनु न त, के भएन यतै बोलाउँ न, त्यस्तो केही भएन।
यहीँ बोलाउनु।
के गर्नु, म घर लिएर आइहाल्छु नि, एकजना बसिहाल्छ।
दाइ
180 झिर्को भयो।
हजुर
6 तिया 18, 180 त्यो भयो नि 70 इन्टु 3 कति भयो?
तिमीहरूसँग साँच्ची कस्तो नबोकी हिँडेर मैले अब कस्तो, मैले फेरि उतै माथि छोडेँ, स्कुलमै छोडेँ कि जस्तो लाउने, सिमपानीमै छोडेँ कि जस्तो लाग्छ मलाई।
210,
टोटल चाहिँ कति भयो भन्नुहोस् त?
390 हो।
390 भयो है। मैले फेरि मेरो पर्स फेरि माथि छोडेछ, केटाहरूसँग छ देऊ नि देऊ, 500 नोट त हुन्छ है, मलाई कस्तो होला।
छैन कि मसँग। ए त्यो कोताला नि यार।
मसँग नगर हो क्या?
अनि तिमीले होइन अहिले जाऊँ भनेको फेरि।
मैले जाम भने अब नखुलाउने मान्छे भनेर नि त मैले, हो कि होइन? हामी अब अस्ति पनि त मलाई लिएर जाँदा मैले तिरेको हो, अब आज अब यहाँ मैले अब राखेन त मेरो उस भयो त भने कि। धेरै एमाउन्ट पनि होइन यार, जम्मा 300 कति भन्नुभयो उहाँले होइन, 90।
तिर फोन पे हान त, फोन पे छैन।
फोन पे रे, फोन पे चल्छ र? मेरो फेरि फोनमा नि अब इसेवा पनि छ कि छैन भन्ने कुरो क्या यहाँ।
मैले मोबाइल ल्याएको छैन कि।
मैले फेरि आजकल त्यो पहिला पहिला पेमेन्ट उस भयो अनि त्यो यता त चलाउनु छोड्यो कि, नभए हेर नि इसेवा मोबाइल ब्याङ्किङ केही छैन मेरोमा। अब के गर्नु, यता त होला नि अलिअलि।
छैन क्या, म त बाटोमा अनि त्यो जाम भनेर अनि आयो अरे, म त्यस्तो हुने
यस्तो छ मान्छेहरू यार, अलिअलि त बोकेर हिँडिन्छ त भो,
छैन। ल्याएको भए त ल हेर न, म त पर्स पनि बोक्दिनँ कि खास,
अलिअलि छैन भने सबै मिलेर अब अलिअलि गरेर तिरौँ न हौ। मसँग ती पैसाको नाममा यही 30 रुपियाँ छ हौ यो, अब यो
मसँग झन् एक रुपियाँ पनि छैन कि।
100 200 100 200 भयो नि, अब मिलेर तिरौँ न, के बेइज्जत गरिरहनु।
यसो हालिदेऊ न, म उता गएर आउँछु।
त्यस्तो नभन न, कति रुपियाँ खाएछ?
फोन हान न त कसैलाई, फोन हान नि त न त, तिम्रो छ या त यो
ब्यालेन्स छैन कहाँ?
यहाँ माथि को थियो त, उसलाई हान नि त नि।
छैन कि ब्यालेन्सै छैन त अन्त।
हो र, 500 रुपियाँ त पत्याइहाल्छ नि जसले नि। टेन्सन भयो त मलाई पो टेन्सन भयो त यहाँ। म त आइराख्ने हो क्या दाइ है, मलाई याद त गर्नुभयो होला नि। हजुर
आइराख्ने भन्दा नि आउँदा आउने क्या फेरि।
त्यही भने होइन, म त नानुले पनि चिन्छु हो, म त नानुहरूको स्कुलमा पनि पढाइराखेको हो। हामी दाइहरूले पनि अझै गरिरहेको छ, म त्यहाँ त्यो डान्सहरू सिकाउनु पनि गइरहेको छु।
कुन स्कुलमा?
नानी उता माथि सिम्पानीको पनि पढ्छ होइन र केफमा?
कुनमा?
त्यही त मैले नानीले चिन्छु हो, नानीले बरु हजुरले यहाँ त अब आइराख्ने कस्टमर त तपाईँले चिन्नुहुन्न होइन, सरहरूलाई त उसले त चिन्छ नि त। अघि मैले झुलुस्स दिएको थिएँ नानीलाई, उसलाई चाहिँ मैले पनि चिन्छु। के गर्नु त, के कसम छैन न त उसो गर्नु मिल्दैन, ग्रीष्मासँग पठाइदिनु हुँदैन है, बोलाउनु न त उसलाई अनि भन्नु, अनि म पठाइदिउँला नि त, नत्र चिनिरहेको हो।
ल्याइदिनु न, पठाइदिनु भनिदिनु।
हो ल्याइदिनु रे कि
अहिले ल्याइदिनु।
ल्याइदिनु भन्नुहुन्छ क्या त, मैले त नत्र नानीलाई पठाइदिउँ भनेर नि। अब फेरि उता गयो भने फेरि कहिले कहिले हुन्छ। उयो गरौँ न त, एकचोटि उसलाई बोलाइदिनु, म उसलाई भन्छु, अनि एकचोटि कुरा गरेर सजिलो भयो नि त उसलाई, पछि पैसा दिँदा पनि अनि उसलाई पनि अनि यसरी यसरी अब यो पनि बाबा नै भन्ने हुन्छ नि त।
ओ रश्मि, रश्मि यहाँ आऊ छोरा।
नानी हो, आज नानीले पनि भन्नु ग्रीष्मालाई बोलाउनु बोलाउनु। तिमीले मलाई चिन्यो? चिनेन? स्कुलमा देखेन? उसले चिन्छ कि? ग्रीष्माले मलाई चिन्यो? चिन्यौ? चिनेनौ? स्कुलमा माथि उस गर्थेँ त मैले, स्कुलमा मैले उता माथि पढाउँथेँ त पहिला। तिमी सिम्पनी पनि पढ्छ होइन? अहिले कतिमा पुग्यो? सेभेनमा? मलाई चिनेन? म त यहाँ आउँथेँ त त्यो डान्सहरू सिकाउने बेलामा यताउता। तिमी डान्समा छैनौ है? मैले फेरि तिमीलाई चिनिरहेको छु नि त, त्यही भएर। तिमी ड्रइङमा हो? त्यही त, मैले चाहिँ तिमीलाई चिन्छु। यहाँ एउटा सानो प्रब्लम भयो कि यहाँ खाजा खाएको मेरो अब पर्स कता राखेँ राखेँ, अनि मैले तिमीलाई चिन्छु नि त, अनि तिमीले चाहिँ चिनेनौ, चिना भयो अनि त्यहाँ भनेर उस गरौँ भनेर हो कि यहाँ तिम्रो ड्याडीसँग।
ग्रीष्मा, ग्रीष्मा यहाँ आऊ त।
मामासँग
तिमी ड्रइङमा गयो है? त्यही त डान्समा
भोलि पर्सितिर उहाँ स्कुलमा दिनुहुन्छ अरे सरले 400 रुपियाँ लिएर आऊ है स्कुलमा के उहाँले दिनुहुन्छ 400 रुपियाँ तिमीलाई लिएर आऊ कि
अँ हुँदैन।
आइतबार सोमबारतिर हुन्छ होला नि।
म आइतबार आउँछु होला। खास त मेरो त्यहाँ उस हुने नि त, अब शुक्रबार उसहरू हो कि अरे, त्यही पनि अब म आइतबार आएर दिन्छु नि तिमीलाई, नजिक स्कुलमा हुन्न।
हुन्छ
सेभेनमा होइन तिमी अहिले? त्यही त, म सेभेनमा आएर तिमीलाई दिन्छु, नत्र तिम्रो क्लास टिचरलाई दिउँला नि त। को छ अहिले क्लास टिचर? कल्पना मिस हुनुहुन्छ? उहाँ मिसले पनि मलाई चिन्छ क्या, नत्र म कल्पना मिसलाई दिउँला नि त। हुँदैन र?
400 रुपियाँ है लिएर आऊ।
400 हो दाइ।
हो पखिने एकछिन, नत्र एकछिन नत्र म एकचोटि उसलाई भन्छु, यहाँ उसलाई के छ कि छैन यहाँ।
390 अरे भयो। खाजा खाजा
त्यही गरौँला नि है।
अँ
ल, many many returns of the day, happy birthday, जन्मदिनको धेरै धेरै शुभकामना। आज तिम्रो बर्थडे होइन? हो कि होइन? ल, यो चाहिँ तिमीलाई तिम्रो मामुले बाहिरदेखि पठाउनु भएको सरप्राइज हो, यस्तो खास केही पनि होइन। ल, ह्याप्पी बर्थडे, मम्मीले पठाउनु भएको तिमीलाई। आज भान्जीको बर्थडे नि होइन दाइ? सो यो चाहिँ भान्जीलाई चाहिँ उहाँबाट दिलले पठाउनु भएको यो सरप्राइज हो क्या अरे उसलाई चाहिँ होइन, त्यस्तो खासै केही होइन कि अरे। त्यही भएर मैले नानीलाई नै बोलाउनु कि बोलाउनु भनेर अलिक जोड दिया हो। ल ल, यो टेडी पनि तिमीलाई नै हो, र यहाँ तिमीलाई कपडा छ, यो पनि तिमीलाई नै हो। ल, मम्मीले दिनुभएको है। अब यहाँ चाहिँ अब स्टेसनबाट खाजाहरू छ, खाजाहरू पनि छ त।
बर्थडे आज। ए ल सुन्दै ल ए तल
त्यहाँ मेरो डिक्कीमा हो त्यो।
ए डिक्कीमा रहेछ, यही स्कुटरमा निकालेर ल्याउन।
छोडिदेऊ चामल एकछिन छोडिदेऊ त। छोडिदिनु
ह्याप्पी बर्थडे। मम्मीलाई के भन्छु भन त?
ल है, मम्मीलाई के भन्न चाहन्छौ त नि? ल,
कहाँ हुनुहुन्छ मम्मी? साइप्रस हुनुहुन्छ।
उहाँदेखि मम्मीले पठाउनु भएको है, यो चाहिँ आज छोरीको बर्थडे भनेर चाहिँ मम्मी नआए पनि मम्मीबाट चाहिँ तिमीलाई एकदम धेरै माया र सम्झनाहरू आएको छ।
मम्मीलाई के भन्छु ल भन।
के भन्न चाहन्छौ मम्मीलाई? I love you भन्न चाहन्छु मम्मीलाई। यहाँ चाहिँ तिमीहरूलाई
दाइ मामा, ए मामा अघि मैले फोन गरेको थिएँ तपाईँलाई।
ल अघि फोन हान्थ्यो नि, अब थाहा छैन त कुन कुन है फोन त गर्नु, त्यही भएर म अलिक ठिस भयो कि अनि म उता हेर्नु गएको थिएँ ढिङ्गा, अब ऊ मात्रै ग्रीष्मा को हो को थाहै छैन त हेर्नु, रोशनी भन्दा ऊ नानी आइन्, अनि म चाहिँ अर्को सानो नानी ऊ हो कि जस्तो लाग्यो। फेरि सेभेनमा पढ्ने भने ऊ सानो भयो, पछि ऊ आउने बेलामा ग्रीष्मा भन्नेलाई नि बोलाउँदा भने उसले बोलाएपछि ऊ आयो, अनि चिन्यो नि त ऊ चाहिँ रहेछ भनेर। त्यो कारणले ल यहाँ चाहिँ स्टेसनबाट तिमीहरूलाई खाजाहरू छ, यहाँ चट्ट, यहाँ चाहिँ केक पनि छ है।
दिदी दिदी उसलाई हेर्नु
ल अब यो चाहिँ चट्ट काट्ने होइन, मिलेर टक्क मनाउने। ल मम्मीले अरू के भन्न चाहँदैनौ? ल आज बर्थडेको दिन मम्मीले यत्रो उस गर्नुभयो तिम्रो लागि।
मम्मीले फोन गर्नुभयो?
बाना बाना बाना
के भन्नुभएको थियो?
के भन्नुभयो?
के नि भन्नु भन?
केही भन्नु भएन।
ए।
मम्मीले किन केही भन्नु भएन? किनकि मम्मीले त यहाँ यत्रो उस गर्नुभएको थियो।
होइन, यो सरप्राइजको बारेमा भन्नु।
सरप्राइजको बारेमा भन्यो, सरप्राइजै भएन नि नानु, होइन त नि? अब यहाँ सरप्राइजको बारेमा भन्न थाल्यो भने त सरप्राइजै भएन त।
ल।
दाइले नि एकछिन त चिज भयो है, फटाहरू को फटाहरू, आहा खाहा पैसा नि गरेन भन्ने भयो होला।
हुन्छ कि त्यस्तो चिज।
हुन्छ कहिले काहीँ त त्यही त।
दाइ बिचरा आनन्दले ल पर्सि लिएर
दाइ फेरि तर खतरा हम्बल मान्छे के दाइ, होइन नि, ढुक्क के केही छैन हुन्छ नि त। अब हामीले यत्तिकै आएर ल हामी चिनेको हो भनेर भन्थ्यो, दाइ फेरि ल हुन्छ केही छैन, ए, त्यो के एउटा ट्रस्ट पनि के हुन्छ, ढुक्क ल्याएर दिनु न भन्ने टाइपको।
नभएपछि त के गर्ने?
त्यो यत्तिको हुन्छ न त कुनै त अलि हुन्छ नि त एग्रेसिभ, ए आइस खाइस के छ भन्ने हुन्छ नि त। तर तपाईँ त्यसमा के तपाईँ त एकदम आनन्द मान्छे के, ढुक्क खालको के, केही छैन भाइहरू होइन, यताउता टक्क।
ल।
हजुर बाबु। हेलो।
ल।
है?
अँ, मम्मीले पठाउनु भएको।
म यहीँ होटेलमै छु बाबु।
ल।
ल, के भन्न चाहन्छु अब मम्मीले? ल अब भन कलमा, मैले पाएँ मम्मी सरप्राइज भन।
खतरा।
अझ हामी स्कुलमा सुन्तला
तिमीहरूले त खायो होला नि प्रायः।
सुन्तला, सुन्तला।
सुन्तला, स्याउ, केरा के के खायो होला नि?
सुन्तला खायो।
बहिनी यो छोडाइदेऊ न।
ल बहिनी त मम्मीसँग बोल्नै सकिनन्।
के भयो, सकेन बोल्न?
ल।
अँ साँच्चीकै फुल हो। सो त्यही हो, अब यस्तै यस्तै रमाइलो सरप्राइजहरूको लागि चाहिँ च्यानल स्टेसनलाई चाहिँ सब्सक्राइब गर्नु होला। र अब कसैले यसरी नै तपाईँहरूले पनि अब यादगार दिनहरू मनाउनु छ भने हामीलाई सम्पर्क गर्नु होला। यहाँ तल दिएको लिङ्कहरूमा अब आयुष दाईको त्यो च्यानलमा अथवा नम्बरमा कल गरेर तपाईँहरूले हामीलाई यस्तो बुकिङको लागि गर्न सक्नुहुन्छ है। ल त्यही हो, यति भन्दै अब बिदा लिन चाहन्छु।